हाम्रो समाजमा विवाह हुँदाखेरि बेहुली धुरु धुरु रोएको सामाजिक सञ्जालमा जताततै देखिन्छ नि है। अनि नाना भाती कमेन्टहरू पनि देखिन्छ, कति धेरै नाटक हो, यसरी किन नाटक गरेको होला भन्दै के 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 यस्तै कमेन्ट गरेको देखिन्छ नि। तर यी बेहुलीले चाहिँ उनलाई बिदाई गर्ने बेलामा मम्मी रुँदै रुँदै आउनुभएछ र मम्मीलाई एउटा हाँसो मजाक गर्दै फकाइछन्। आफ्नो मनलाई कठोर बनाएर मम्मीलाई यसरी फकाउन सक्नु पनि मलाई चाहिँ महान लाग्यो। तर धेरैले चाहिँ यसमा पनि टिका टिप्पणी गरिराखेको देखेँ मैले चाहिँ होइन। यसरी मम्मी रुँदाखेरि पनि कसरी आँसु नआएको, अब केटो भेटेपछि मम्मी किन चाहियो र यस्तै उस्तै कमेन्ट गरेको पनि देखेँ। रुँदा पनि धर छैन, नरुँदा पनि धर छैन, हाम्रो समाज यस्तै छ। तर मलाई चाहिँ यी बेहुलीले उनको मम्मीलाई फकाउँदै गरेको कुरा कस्तो मन पर्यो र सेयर गर्नु मन लाग्यो, थोरै हेरौँ है त।
फाइनली 5 वर्षपछि।
5 वर्ष पछाडि अरे हुन चाहिँ होइन,
किन रोएको हो के? नरुनु न, भोलि म आइहाल्छु।
नरुनु न,
रुने होइन के?
हेर्नु त मम्मी रोइराख्नु भएको छ होइन,
भयो, छोड्दे, जानु। झन् बाबा आउनुभएको छ।
ए बाबा आउनु भएको छ अरे।
नरुनु न, नरुनु न, नरुनु, म आइहाल्छु, म आइहाल्छु।
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने हुन्छ नि, त्यस्तै खालको भावुक भएर पनि हाँसो देखाएर यसरी फकाउन सक्नु एकदम महान लाग्यो मलाई चाहिँ।
नरुनु न मम्मी,
हेर्नु त, नरुनु न, बाई गर्नु,
नरुनु न। ल बाई गर्नु, बाई नरोइकन, बाई नरोइकन, बाई बाई। आउ चुप।
आऊ आऊ चुम्मा गर्छु अरे।
ल बाई बाई बाई, नरोइकन।
ओहो, कति एकदम घनिष्ठ सम्बन्ध पनि रहेछ होइन।
नरोइकन।
वाह, सानो सानै उमेरमा बिहे गरे जस्तो छ। मम्मी धुरु धुरु रोइराख्नु भएको छ। यो क्षणमा मम्मी रुनु स्वाभाविक हो, छोरी किनभने यसरी चाहिँ सँगै हुर्केकी छोरी अब आजदेखि साथमा छैनन् भनिसकेपछि बिदाई गर्दै गर्दा जो कोही पनि भावुक हुन्छ, रुन्छ, यो स्वाभाविक हो। तर बेहुलीहरू चाहिँ उहाँ उहाँ रोएको देखिन्थ्यो, तर यी बेहुलीले यसरी मम्मीलाई फकाएको चाहिँ मलाई एकदमै मन पर्यो। आफ्नो मनलाई ढुङ्गा जस्तो कठोर देखाएर भए पनि मम्मीका लागि उनी नरोई यसरी हाँसी हाँसी फकाउनु यो चान्चुने चाहिँ कुरा होइन भन्ने मलाई चाहिँ लाग्यो है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो आफ्नो राय कमेन्टमा राख्नुहोला।